यो चाहिँ 20 च्याप्टरको मुनुवाबा छङ्बो शीर्षक रहेको छ फेदाल एप्स डेलिभरी एप्स भन्न खोजेको। एप्स एप्लिकेसन भनेर तपाईँ किताबमा भनेको त्यही हो एप्स, फेदाल भनेको डेलिभरी। यसको बारेमा हेरौँ। हानको कुन उम्सिक फेदाल मुनहुवागा मेउ फाल्दाल हान नारायण। कोरिया चाहिँ हानको कुन कोरिया चाहिँ उम्सिक फेदाल मुनहुवागा खानाको डेलिभरी गर्ने संस्कार, मेउ भनेको ज्यादै, फाल्दाल हान, फाल्दाल हादा भनेको विकसित हुनु हो, विकसित भएको नारायण देश हो। कोरियामा चाहिँ खानेकुराको डेलिभरी गर्ने कुराहरूमा चाहिँ त्यो डेलिभरी संस्कार घरमै पुर्याइदिने त्यस्तो संस्कार डेभलप भएको एकदमै राम्रो तरिकाले मेउ भनेको अत्याधिक रूपमा डेभलप भएको विकास भएको देश हो। छनुवाना फोन मार्फत अथवा एप्सुल थोङ्हाय एप्स मार्फत चाहिँ उलरुल थोङ्हाय मार्फत वनहानुन उम्सिकुल चाहेको खानेकुरालाई वनहानुन छाङसोरो चाहेको ठाउँमा, वनहानुन उम्सिकुल चाहेको खानेकुरालाई वनहानुन छाङसोरो चाहेको ठाउँमा चाहिँ पारुगो खानफेन हागे छिटो र छरितो रूपमा, पारुदा छिटो हुनु, खानफेन आदा सहज हुनु, छिटो र सहज रूपमा चाहिँ फेदाल सिकिलसु इसुम्निदा डेलिभरी मगाउन सकिन्छ। तपाईले जान्ने यो फेदाल आधा भनेको डेलिभरी गर्नु हो। फेदाल आधा यो चाहिँ सामान पुर्याइदिने, डेलिभरी बोयहरूले चाहिँ पिज्जा बोयहरूले पुर्याइन्छन् है, डेलिभरी गर्नु हो, यो गर्नु पुर्याइदिनु हो। अनि फेदाल सिखिदा भन्ने भएको हुन्छ, यसमा मैले दा थपिदिएँ। फेदाल सिखिदा भनेको डेलिभरी मगाउनु हो। तपाईले ए ल मलाई यो खानेकुरा ल्याइदिनुहोस् न भनेर फोन गरेर अथवा एप्स मार्फत चाहिँ खानेकुरा मगाउनु भयो, दराज मार्फत सामान मगाएको मगाउनु भयो भने त्यसलाई भनिन्छ फेदाल सिखिदा, डेलिभरी मगाउनु। सिखिदाले मगाउनु अर्थ दिन्छ, त्यही भएर डेलिभरी मगाउनु। फेदाल आधा डेलिभरी गर्नु, फेदाल सिखिदा डेलिभरी मगाउनु। त्यही भएर तल्लो फेदाल सिखिदालाई हेरेछ, माथिको फेदाल एउटै हो। ल फेदाल सिकिलसु इसुम्निदा डेलिभरी मगाउन सकिन्छ। थुकी विशेष गरी छोइगुनेनुन आजकल चाहिँ फेदाल एप्सहरू हुन्छ, डेलिभरी गर्ने एप्सहरू। फेदाल एप्स ए फेदाल एप्सको थुङजाङ उरो आगमनले, उरो रो भनेको द्वाराबाट ले मातिर, ले भन्ने अर्थ लगाइहाल्यो, थुङजाङको अर्थ हुन्छ आगमन, आगमन, त्यसको आगमनले चाहिँ उम्सिकुल खानेकुरालाई चाहिँ फेदाल सिखिनुन डेलिभरी गर्ने गसी कुरा चाहिँ थौक फेल्ली हे जस सुन्निदा अझै धेरै चाहिँ कम्फर्टेबल हुँदै गएको छ, सहज हुँदै गएको छ। अजिदा आजिदा यजिदा हेजिदा भनेको डट हुँदै जानु हो नि त, हो कि होइन? मान्था भनेको धेरै हुनु, मानाजिदा धेरै हुँदै जानु, नोफ्ता भनेको अग्लो हुनु, नोफाजिदा अग्लो हुँदै जानु हो भने फेल्ली हादा भनेको सहज हुनु, फेल्ली हेजिदा भनेको के हो? तपाईँलाई दुईटा भाव लेखिदिन्छु यहाँ, फेल्ली आधा र फेल्ली हेजिदा। फेल्ली आधा एउटा, अर्को चाहिँ फेल्ली हादाको दा काटेर अजिदा आजिदा यजिदा हेजिदा हेजिदा। ल बताउनुहोस् यो दुईटाको अर्थ।
सहज हुनु, यसले हेरिँदा भनेको यो सहज हुँदै जानु।
हुँदै जानु, त्यही भएर फेल्ली हेज्यस सुन्निदा पास्ट टेन्समा सहज हुँदै गएको छ। आजकल चाहिँ डेलिभरी गर्ने एप्सहरूको कारणले गर्दा चाहिँ खानेकुरा चाहिँ मगाएर चाहिँ खानेकुरा चाहिँ थौक भनेको अझै धेरै, थौक भनेको अझै धेरै सहज हुँदै गएको छ भन्न खोजेको। ल पहिलो अनुच्छेदमा खासै केही छैन, सोध्न पर्ने शब्द नजानेको शब्द सर त्यसको अर्थ के हो जस्तो लाग्छ भने भन्नुहोस्। तपाईँको किताबले कन्भर्ट गर्दा हुबहु राइट कन्भर्ट गर्यो भन्ने हुँदैन, कहीँ कहीँ रङ पनि कन्भर्ट गरिरहेको हुन्छ है। मैले यसो हेर्छु कि रङ कन्भर्ट गरिरहेको हुन्छ, यो त मैले कन्भर्ट गरिरहेको, तपाईँको किताबले रङ पनि कन्भर्ट गर्न सक्छ त्यहाँ। त्यही भएर यहाँ केही नबुझेको कुरा छ, शब्द छ भने सर र मैले पढाउँदाखेरि नै तपाईँले नबुझेको कुरा यसो कलमले चिन्ह लगाइहाल्ने हो, जब अनुच्छेद पढाएर भ्याउँछु तब सोधिहाल्ने हो। ल यसमा छैन होला सायद। दोस्रो अनुच्छेद हेरौँ, सबै भ्याउने हो आज। फेदाल एप्सुल इयोङ हामेन, इयोङ हादा भनेको प्रयोग गर्नु, सायोङ हादा पनि प्रयोग गर्नु होइन र? हो, त्यही भएर फेदाल एप्सुल, फेदाल एप्सलाई चाहिँ इयोङ हामेन प्रयोग गर्यो भने सिक्दाङवा मेनु एतिहान, रेस्टुरेन्ट र मेनु भनेको खानेकुरा मगाउने चिज के मेनु, मेनुको बारेमा, रेस्टुरेन्ट र मेनुको बारेमा एतिहान बारेमा छङ्बोरुल सोनसुपिके जानकारी चाहिँ सहजै, सोनसुप्ता भनेको सहज हुनु है, खादारोप्ता भनेको जटिल हुनु भन्ने हुन्छ, खादारोप्ता यसको अपोजिट हुन्छ, सोनसुप्ता भनेको सहज हुनु। त्यही भएर छङ्बोरुल जानकारीलाई सोनसुपिके सहजै अदुलसु इस्मिता प्राप्त गर्न सकिन्छ। अत्ता र फात्ता भनेको प्राप्त गर्नु हो, अत्ता पनि प्राप्त गर्नु हो, फात्ता पनि प्राप्त गर्नु हो, एउटै हो यो। त्यही भएर अदुलसु इस्मिता प्राप्त गर्न सकिन्छ, पाउन सकिन्छ। के भन्यो? फेदाल एप्सलाई चाहिँ योङ आमेन प्रयोग गर्यो भने सिकदाङग्वा रेस्टुरेन्ट र मेनु ए तेहान मेनुको बारेमा छङ्बुरुल जानकारीलाई संसुपिके सहजै रूपमा अदुलसु इस्मिता प्राप्त गर्न सकिन्छ। सायोङजा दुरुन, सायोङजा पहिला सायोङ हादा भनेको प्रयोग गर्नु हो, तपाईँ बुझ्नु सायोङ हादा, पछाडि जा आएपछि व्यक्ति हो। सोबी हादा भनेको उपभोग गर्नु हो, उपभोग गर्नु, कन्ज्युम गर्नु। अनि यो हादाको चाहिँ अब लाई छोडिदिउँ, सोबी मात्रै हेरौँ। सोबी भनेको कन्ज्युम, उपभोग हो। अनि उपभोक्ता भन्न पर्यो भने सोबिजा भन्छ, सोबिजा भनेको उपभोक्ता, कन्ज्युमर, उपभोग गर्ने मान्छे। सायोङ हादा भनेको प्रयोग गर्नु, सायोङ भनेको प्रयोग, सायोङजा प्रयोगकर्ता, प्रयोगकर्ता, कर्ता प्रयोग गर्नेवाला मान्छे। त्यही भएर सायोङजा दुरुन प्रयोगकर्ताहरू चाहिँ फेदाल एप्सरुल थोङ्गे, फेदाल डेलिभरी गर्ने एप्स मार्फत, पुलरुल थोङ्गे मार्फत हानसिक कोरियन खाना, छुङसिक चाइनिज खाना, याङसिक पश्चिमेली खाना। यो याङसिकको दुईवटा अर्थ हुन्छ, एउटा याङसिकको अर्थ हुन्छ पश्चिमेली खाना, अर्को याङसिकको अर्थ हुन्छ माछा पालन पनि हुन्छ। पछि पछि आउँछ तपाईँलाई माछा पालन भन्ने शीर्षकमा पनि याङसिक जाङ आउँछ के, याङसिक मात्रै पनि हुन्छ, यसमा जाङ पनि थपिन्छ। याङसिक जाङ थप्यो भने माछा पालन गर्ने ठाउँ माछा पालन भन्ने हुन्छ। फेरि यो माछा पालन अब पछि आउँछ, यो 42 43 44 कता च्याप्टरतिर आउँछ, यसको बारेमा धेरै छ पढ्न। तर अहिले तपाईँले याङसिक भनेको पश्चिमेली खाना पनि हो है, पिज्जा सिजा बर्गर सर्गर पश्चिमतिरबाट आएका खानेकुराहरू। अनि फुन्सिक भनेको फास्ट फुड, ड्राई फुडहरू, कुरकुरे सुरकुरे चाउचाउ कुकिजहरू करम कुरम झुरुम झुरुम तपाईँले जे जे खानुहुन्छ त्यो फुन्सिक भन्छ त्यसलाई, दुङ आदि इत्यादि। यर छङ्नु ए उम्सिक जुङ, विभिन्न प्रकारका खानेकुराहरू मध्येमा, जुङ भनेको मध्येमा, यर भनेको विभिन्न, छङ्नु भनेको प्रकार, विभिन्न प्रकारको, ए भनेको को, उम्सिक जुङ खानेकुराहरू मध्येमा छासिनी वनहानुन आफूले चाहेको, छासिन भनेको नि आफू हो, आफूले वनहानुन चाहेको, वनहादा भनेको चाहनु हो, त्यही भएर चाहेको। उम्सिकुल खानेकुरालाई सन्थेक हाय छनौट गरेर फेदाल सिकेल सु इसुम्निदा डेलिभरी मगाउन सकिन्छ। आफूले चाहेको खानेकुरालाई चाहिँ सिलेक्ट गरेर, सन्थेक हादा भनेको सिलेक्ट गर्नु, छनौट गर्नु हो यो। सन्थेक हादा छनौट गर्नु, सन्थेक हादा छनौट गर्नु, घोक्न पर्यो। सन्थेक हाय छनौट गरेर फेदाल सिकेल सु इसुम्निदा डेलिभरी मगाउन सकिन्छ। छुमुन हाल्तेनुन अर्डर गर्ने बेलामा चाहिँ छुमुन हादा भनेको अर्डर गर्नु, यो पनि जान्न पर्यो फेरि। त्यही भएर छुमुन हादा अर्डर गर्नु, छुमुन हाल्तेनुन अर्डर गर्ने बेलामा चाहिँ तारुन सायोङजा दुरी अरू प्रयोगकर्ताहरूले नामगिन छोडेको, त्यहाँ छोडेको अरू प्रयोगकर्ताहरूले पनि आफ्नो चाहिँ धारणा के छ त्यो छोडेको हुन्छ, त्यो छोडेको फेङजमगुवा रेटिङ भनेर बुझ्न पर्यो यसलाई चाहिँ। तपाईँले रेटिङ युट्युबको भिडियो हेर्दा कति रेटिङ दिने भन्दा 4 स्टार, 3 स्टार, 2 स्टार, यति स्टार, त्यो एप्लिकेसनमा एप्स डाउनलोड गर्ने बेलामा नि 4 पोइन्ट यति स्टार भन्ने स्टारहरू हुन्छ कि 5 स्टार भनेको म्याक्सिमम हुन्छ, जेमा पनि 5 स्टार भनेको टु मच हो, हाई हो। त्यही भएर यसलाई रेटिङ। खानेकुरा मगाइसकेपछि तपाईँले यहाँ रेटिङ दिन मिल्छ, तपाईँले कतिवटा स्टार दिने, 4 स्टार दिने कि 3 स्टार दिने कि रेटिङ दिन मिल्छ जेमा पनि। अनि तपाईँले रेटिङ दिनु भने त्यो रेटिङ एड हुँदै जान्छ, कसैले 1 स्टार देलान्, कसैले 5 स्टार देलान्, अनि समग्रमा चाहिँ कति स्टारवाला चाहिँ हो त नि त्यो रेटिङ सेटिङ हेर्न पाइन्छ। रेटिङ राम्रो भएको भनेपछि त्यहाँबाट मगाउँदा राम्रै हुन्छ पक्कै, रेटिङ नराम्रो भएको ठाउँबाट खानेकुरा मगाउँदा नमिठो होला, तपाईँले बुझ्न पर्यो। त्यही भएर फेङजमगुवा रेटिङ र रिभ्यू भनेको रिभ्यू नै भइहाल्यो, रिभ्यू रुल, रिभ्यूलाई चाहिँ रिभ्यू। छामको आय, ल छामको आधा भनेको त्यसलाई सन्दर्भको रूपमा लिनु भन्ने भएको, यो टिप्नुहोस् त ल, तपाईँलाई टिप्न त धेरै छ यहाँ। छामको आधा, छामको आधा भनेको सन्दर्भ, सन्दर्भको रूपमा लिनु, कुनै रिफरेन्सको रूपमा लिनु, रिफरेन्सको रूपमा लिनुलाई छामको आधा भन्छ। अब तपाईँलाई फेरि अरू अरू शब्दले नि कन्फ्युज गराउन सक्छ यहाँ। छामको आधा रिफरेन्सको रूपमा लिनु हो, छामसक आधा आयो भने पार्टिसिपेन्ट हुनु, सहभागी हुनु हो।
छामगा आधा आयो भने यो पनि सहभागी नै हुनु हो, पार्टिसिपेन्ट हुनु कुनै कार्यक्रममा, खानेकुरा खाने पिकनिक सिकनिकमा आदि आदिमा छामसाक आधा उपस्थित हुनु, छामगा आधा सहभागी हुनु, यसरी हुन्छ। अब छामगो यहाँ गा छ, यहाँ सक छ, नझुकिने यहाँ गो, छामगो आधा भनेको रेफरेन्सको रूपमा लिनु, छामगो आयो त्यसलाई रेफरेन्सको रूपमा लिएर छासिन एगे आफूलाई मान्नुन मेनु रोल मिल्ने खालको मेनु चाहिँ खोरुल सुदो इसम्निदा छनौट पनि गर्न सकिन्छ। खोरुदा भनेको छान्नु हो, रोज्नु हो, खोरुदा यसबाट बन्यो खोरुल सुदो इसम्निदा, उल सुदो उल्सु इत्ता उल्सु अप्ता हो क्या यो। अनि खोरुल सुदो इसम्निदा छनौट पनि गर्न सकिन्छ भन्ने ग्रामर हो यो चाहिँ। उल्सु इत्ता, उल्सु अप्ता गर्न सकिन्न, उल्सु इत्ता गर्न सकिन्छ। अनि दो भनेको पनि, यसरी छनौट पनि गर्न सकिन्छ। ल यो प्यासेजमा नि सोध्न पनि केही छ भने सोध्नुहोस्, इल्की सिल्की पढ्नु छ, केही छ? छ केही? तपाईँलाई केही सोध्न छ? सोध्नुहोस्। ल अब योभन्दा तल्लो अनुच्छेद हेरौँ। ओके, यति भएपछि अक्षर काटिन्न। अन्तिम अनुच्छेद छ फेदाल एप्सुन डेलिभरी गर्ने एप्स चाहिँ हेनगुम भनेको क्यास, नगद, नगद, हेनगुम क्यास, सिन्योङ कादु क्रेडिट कार्ड। तपाईँले डेलिभरी गर्ने एप्स प्रयोग गरिसकेपछि चाहिँ क्यास अथवा सिन्योङ कादु डेलिभरी के अरे यो क्रेडिट कार्ड अथवा खानफेन खेल्जे, खानफेन भनेको सहज, खेल्जे भनेको भुक्तानी, त्यही भएर सहज भुक्तानी, हिउँदैफोन खेल्जे मोबाइल मार्फत हुने भुक्तानी, खेल्जे भनेको भुक्तानी हो, खेल्जे आधा भनेको भुक्तानी गर्नु हो, खेल्जे आधा, नाभि बाधा, छिबुल आधा, यस्ता खालका शब्दहरूले भुक्तानी गर्नु हो। मैले फिस्तान मालमा यो च्याप्टरको लास्टमा सिकाइन्छु, सबै फिस्तान मालमा सबै लेखेर देखाइन्छु। त्यही भएर हिउँदे फोन खेल्जे, मोबाइल भुक्तानी, दुङ आदि इत्यादि थायाङहान खेल्जे विभिन्न खालका भुक्तानी, सुदानुल भुक्तानीका साधनहरूलाई चाहिँ छिवन हागी तेमुने सपोर्ट गर्ने भएको कारणले गर्दा, छिवन भनेको सहायता, नेपालीमा भन्दा सहायता, अङ्ग्रेजीमा भन्दा सपोर्ट। मेरो ल्यापटपले त जुनसुकै फन्टहरू पनि सपोर्ट गर्छ, सपोर्ट गर्ने भएको कारणले गर्दा, त्यही भएर छिवन हा गीते मुने कारण जनाउने ग्रामर हो, निका उनिका असास गीते मुने, त्यही भएर दुङ आदि इत्यादि। यहाँबाट फेरि हेरौँ, थायाङहान खेल्जे सुदानुल विभिन्न खालका भुक्तानीका माध्यमहरूलाई छिवन हागे तेमुने सपोर्ट गर्ने भएको कारणले गर्दा सायोङजा दूरी प्रयोगकर्ताहरूले फेल्ली हागे सहजै खेल्जे हाल्सु इसुम्निदा भुक्तानी गर्न सक्छन्, पेमेन्ट गर्न सक्छन्, किनकि खेल्जे भनेकै भुक्तानी हो, खेल्जे आधा भुक्तानी गर्नु। केदागा भनेको हानफेन अर्कोतर्फ त्यस्तै भन्न खोजेको, यो त्यस्तै गरी भन्न खोजेको, केदागा त्यस्तै गरी अथवा हानफेन जस्तो चाहिँ त्यस्तै गरी चाहिँ यसका साथसाथै भन्न खोजेको, यसका साथसाथै छौम इयोङजा दुरेगे पहिलोचोटि प्रयोग गरिरहेका प्रयोगकर्ताहरूलाई चाहिँ इयोङजा भनेको इयोङ आधा प्रयोग गर्नु, सायोङ र इयोङ एउटै। अब अघि सायोङजा भन्यो नि, अहिले इयोङजा भन्यो, एउटै हो फेरि कुरा। सायोङबाट सायोङजा, इयोङबाट इयोङजा, सायोङ र इयोङ दुइटै प्रयोग हो। त्यही भएर छौम इयोङजा दुरेगे पहिलोचोटि प्रयोग गरिरहेका प्रयोगकर्ताहरूलाई चाहिँ वारिन हे जुगना डिस्काउन्ट गरिदिने, वारिन भनेको त डिस्काउन्ट हो, त्यही भएर डिस्काउन्ट दिने अथवा गना भनेको अथवा खुपनुल जुनुन कुपन दिने, यस्ता खालका चाहिँ दुङ आदि इत्यादि थायाङहान विभिन्न खालका हेथेकुल छेखोङ हागेदो हाम्निदा, हेथेक भनेको फाइदा, यस्ता खालका दिने खालका विभिन्न खालका फाइदाहरू पनि छेखोङ हागेदो हाम्निदा उपलब्ध गराउने गर्छन्। छेखोङ आधा उपलब्ध गराउनु, छेखोङ आधा उपलब्ध गराउनु, यो मिनिङमा पनि तपाईँलाई पठाएको मिनिङमा पनि छ, छेखोङ आधा उपलब्ध गराउनु, छेखोङ हागेदो हाम्निदा उपलब्ध गराउने पनि गर्छन्। यो एप्सहरूले के गर्छन्, नयाँ नयाँ प्रयोगकर्ताहरू छन् भने त्यो नयाँ प्रयोगकर्ताहरूलाई डिस्काउन्ट दिन्छन्। तपाईँले भर्खरै आइडी क्रिएट गर्नुभयो भने कुन कुन एप्सहरूमा हुन्छ के प्रचार आउँछ, ल आउनुहोस् यो गेम डाउनलोड गर्नुहोस्, भर्खरै आइडी क्रिएट गर्नुहोस्, बोनस यति पाउनुहोस् भनेर आएको प्रचार आइरहेको हुन्छ। देख्नु भयो नि प्रचारहरू, नयाँ आइडीको प्रचार आइरहन्छ, नयाँ आइडी क्रिएट गर्नलाई यति बोनस यति पोइन्ट आउँछ भन्छ है। ई सेवा खल्ती जस्ता एप्सहरूले पनि नयाँ भर्खरै डाउनलोड गर्ने युजर छ भने यति पोइन्ट भनेर पोइन्ट दिन्छन् है। त्यही भएर त्यस्ता खालका चाहिँ फाइदाहरू। अब यिनीहरूले चाहिँ नयाँ प्रयोगकर्ताहरूलाई चाहिँ डिस्काउन्ट दिने अथवा कुपन पनि दिने जस्ता चाहिँ अथवा यस्ता चिजहरू चाहिँ विभिन्न खालका चाहिँ फाइदाहरूले प्रोभाइड गरे हुन्छ। त्यो छेखोङाता भनेको उपलब्ध गराउनु, उपलब्ध गराउने पनि गर्दछन्।
तुहान भनेको यसका साथसाथै यस्तै गरे अघि पनि यो केदागा भन्नु र तुहान भन्नु एउटै हो है। ल तुहान यसका साथसाथै छुमुनहान उम्सिकी अर्डर गरेको खाना चाहिँ हेन्जे भनेको अहिले वर्तमान, हेन्जे सिजे भनेको वर्तमान काल, ख्वागा सिजे भनेको विगत काल, भूतकाल पढ्नुभयो होला नि तपाईँले। हेन्जे भनेको वर्तमान, अहिलेको समय। अहिलेको समयमा चाहिँ छोरी जुङ्गिन्जी सायद कुकिङको क्रममा पो छ कि, कुकिङ छोरी भनेको योरी नै हो, छोरी जुङ्गिन्जी कुकिङको क्रममा पो छ कि अथवा फेदाल जुङ्गिन्जी डेलिभरीको क्रममा पो छ कि भन्ने कुरालाई चाहिँ उल्टुललाई चाहिँ सिलसिगानुरो वास्तविक समयमा, सिलसिगान भनेको वास्तविक समय, यो पनि जान्न पर्यो। यहाँ जान्नुपर्ने शब्दहरू दुई चारवटा छन्, जान्नै पर्छ है। सिलसिगान भनेको वास्तविक समय, अहिलेको एक्चुअल समय, अहिलेको एक्चुअल समयमा चाहिँ वागिन हाल सुदो इसुम्निदा चेक जाँच पनि गर्न सकिन्छ। वागिन हाल सुदो इसुम्निदा चेक जाँच पनि गर्न सकिन्छ। इराहान यस्ता खालका फेल्ली हाम तेमुने यो सहज सुविधाहरूको कारणले, फेल्ली हादा भनेको सहज हुनु अनि हाम भनेको फेल्ली हादामा उम अथवा म व्याकरण जोडेको, यस्ता सहजताको कारणले गर्दा चाहिँ हानगुक साराम दुरुन कोरियन मान्छेहरूले चाहिँ फेदाल एप्सरुल यो फेदाल डेलिभरी दिने एप्सलाई चाहिँ मानिसायोङ हाम्निदा धेरै प्रयोग गर्छन्, मानिसायोङ हाम्निदा धेरै प्रयोग गर्छन्। यसरी भने यसमा पनि केही सोध्न पर्ने शब्द छ भने सोध्नुहोस्, छैन त्यसो भए म सोध्छु तपाईँहरूलाई फटाफट। ल वागिन हे यो आफूले आफूलाई चेक जाँच गर्नुहोस्। इन्टरनेट सेङवारे तेहे इन्टरनेट जीवनको बारेमा माराल सुइत्ता बताउन सक्छु जस्तो लाग्छ भने हो यहाँ टिक लाउनु। अब तपाईँले इन्टरनेट जीवनको बारेमा बताउन सक्ने भइसक्नुभयो। स्मार्टफोन सायोङे तेहे स्मार्टफोन प्रयोगको बारेमा माराल सुइत्ता भन्न सक्छु जस्तो लाग्छ भने यहाँ टिक लगाउने। र अर्को चाहिँ छ छासिने उइसारुल नाथा नेगना आफ्नो इच्छा जनाउने अथवा साङदे बाङे दोस्रो पक्षको चाहिँ उइसारुल मुरुल सुइत्ता दोस्रो पक्षको इच्छा सोध्ने, म यस्तो गर्न चाहन्छु, छनुन फाबुल मकुल्ले यो म भात खानेछु, फलानो सिनुन म मकुल्ले हो तपाईँ चाहिँ के खानुहुन्छ, यसरी आफ्नो इच्छा बताउने अथवा अरूको इच्छा सोध्ने भनेको के हो त भन्दा तपाईँले उल्ले यो अथवा यो क्वेसन अथवा फुल स्टप मसँग अथवा तपाईँसँग यो प्रयोग गर्न सक्नुहुन्छ अरे के। त्यही हो, उल्ले यो ग्रामर पढ्न प्रयोग गर्न सकिन्छ अरे, उल्ले यो लले यो ग्रामर प्रयोग गर्न सकिन्छ अरे, त्यही भन्न खोजेको। त्यही भएर छासिने आफ्नो उइसारुल नाथाने गर्न आफ्नो इच्छा जनाउने अथवा साङदे बाङे दोस्रो पक्षको उइसा भनेको इच्छा चाहना, अघि पनि तपाईँलाई भन्थेँ मैले, उइसा इच्छा चाहनालाई चाहिँ मुरुल सु इत्ता सोध्न सकिन्छ। अब इल्गी पढ्ने छ, पढेर तपाईँले उत्तर सोध्न पर्यो। इक्जाममा यस्तो टाइपको क्वेसन आउँछ। थाउम थानवा खन्के नुन कसुन मसिमनिका सम्बन्धित कुरा के हो? इन्टरनेट क्याफे भनेको छ। ल इन्टरनेट क्याफे, इन्टरनेट क्याफेको बारेमा सम्बन्धित कुरा चारवटा शब्द मध्येमा एउटा छ छिपदुरी। छिपदुरी भनेको घर पैँचो भन्न खोजेको। घर सर्दाखेरि चाहिँ नयाँ घर गराइसकेपछि घर सर्दाखेरि चाहिँ घर पैँचो गरिन्छ नि मान्छेहरूलाई बोलाएर, त्यही हो छिपदुरी। फोजुङ्गुम भनेको घर भाडामा लिन पर्यो भने धरौटी रकम तिर्नुपर्छ नि, धरौटी रकम डिपोजिट रकम। इमोथिकोन भनेको चाहिँ इमोजीहरू, हाँसेको रोएको हिही गरेको सानो त्यो सेतो सेतो पहेँलो पहेँलो डल्लो। अनि होइवन खाइप भनेको सदस्यता दर्ता, यानि कि कुनै पनि आइडी कार्ड आइडी क्रिएट गरेर त्यो इन्भल्भ हुनु पर्यो, सदस्यता दर्ता। यो खाइप आधा भनेको दर्ता गर्नु हो, दर्ता गर्नु, त्यही भएर सदस्यता दर्ता। थालथोइ भनेको रद्द परित्याग हुन्छ। ल त्यसो भए इन्टरनेट क्याफेसँग रिलेटेड शब्द कुन चाहिँ होला? 4 नम्बर होइवन खाइपै हुन्छ। तपाईँले इन्टरनेट क्याफे, क्याफे भनेको कफी खाने ठाउँ होइन। मैले हिजो के भनेको थिएँ, इन्टरनेट क्याफे फेसबुक जस्तै हो एउटा, त्यहाँ चाहिँ एउटै रुचि एउटै चाहना भएका विभिन्न खालका समूहहरू हुन्छन्। जसरी फेसबुकमा बुहारी समूह, फलानु समूह, इ.पि.इस. क्लास तयारी समूह भनेर समूहहरू हुन्छन्, त्यस्तै त्यहाँ पनि इन्टरनेट क्याफेमा नि विभिन्न खालका समूहहरू हुन्छन् है। तपाईँलाई फुटबल खेल्न मन लाग्छ भने अनि फुटबल खेल्ने खालको समूह पनि त्यहाँ खोज्न सक्नुहुन्छ तपाईँले। तर त्यहाँ सुरुमा त आइडी क्रिएट त गर्नु पर्यो नि त, सदस्यता दर्ता गर्नु पर्यो नि त, तर त्योसँग रिलेटेड त्यही हो। अब घर पैँचो, इन्टरनेट क्याफेसँग घर पैँचोको के लेनदेन?
इन्टरनेट क्याफेसँग चाहिँ खोजुङगुम धरौटी रकमको लेनदेनै छैन। इन्टरनेट क्याफेसँग इमोजी के अरे इमोथिकोन, इमोजीको पनि कुनै अर्थ छैन। इमोजी भनेको त हामीले इमोथिकोन भनेको त च्याटिङ गर्दाखेरि अथवा मेसेन्जरबाट पठाउँदाखेरि हामीले प्रयोग गरिने चिज हो। इन्टरनेट क्याफेमा त्यसको कुनै भ्यालु छैन, यही नै मिल्छ। अब मिजुल छिन इक्जाममा यस्तो खालको क्वेसन एउटा अथवा दुईटा 100% सोध्छ, कि त एउटा नभए दुईटा, इक्जाममा धेरै झुक्काउँछ। यो एकदमै नयाँ प्याटर्न मेजुल छिन। ठाउँजुङ दिएको मध्येमा मेजुल छिन अन्डरलाइन गरिएको बोबनी भागले मान्नुन मुन्जाङ्गुल खुर्सिप्सियो मिल्ने वाक्य छान्नुहोस्। कुन चाहिँ भाग मिलेको छ त्यो चाहिँ छान्न पर्यो। तिनवटा रङ छ, एउटा राइट छ, ल छान्नुहोस् त। ल उहाँले दुई छान्नुभयो। आछिमे मोल मकुल्ले बिहान के खानुहुन्छ भनेर सोध्यो। इमेल चाहिँ सुलले लेख्नुहुन्छ अरे, इमेल लेख्नुहुन्छ भन्न खोजेको, तर सुदालाई चाहिँ सुदामा फाचिम नभएपछि तपाईँले जोड्ने चाहिँ यहाँ सुल्लेयो भनेर जोड्ने हो के, फाचिम नभएकोमा त यसरी जोड्ने हो। सुमा फेरि यहाँ उल त यसरी जोडिँदैन, यो चाहिँ रङ हो। अनि अर्को चाहिँ आछिमे मोल बिहान के मक्तामा फाचिम भएपछि उल्लेयो जोड्ने हो, ल ठिक छ। यो आछिमे मोल मकुल्लेयो बिहान के खानुभयो खानुहुन्छ भनेर सोधेको थियो। अदिएस कहाँबाट मान्दुरुल्लेयो बनाउनु भयो अरे, मान्दुल्दा ल फुल्क्युसिक दोन्सा हो, ल फुल्क्युसिक दोन्सामा यो उल लगाउनै परेन, सिधै लेयो जोड्ने हो। मान्दुल्लेयो हुन पर्ने हो, यो उल बढी भयो हो कि होइन? लमा सिधै पछाडिको जोड्ने हो। ल फुल्क्युसिक दोन्सा छ भने उल्कायो लकायो जोड्दाखेरि नि उल सुल केही जोड्न परेन, सिधै लेयो छ भने लेयो जोड्ने, कायो छ भने कायो जोड्ने। खाच्ची उमाकुल थुदुल्लेयो अरे, अब यो दलाई रमा कन्भर्ट गर्न पर्ने हो, द फुल्क्युसिकलाई कन्भर्ट नगर्नु भनेको रङ हो। यो कन्भर्ट गरेर दलाई र गराइदिएको भए चाहिँ मिल्थ्यो। फेरि फुल्क्युसिकलाई कन्भर्ट गर्न पर्यो नि त, त्यही भएर दुई मिल्यो अरू मिलेन। 3 नम्बर रोज्नुहोस्, ल भटाभट रोजिहाल्नुहोस् त 3 नम्बर, यो च्याप्टरै भ्याइदिने हो, अडियो पनि सुनिहाल्ने हो। 3 नम्बर, उहाँले 3 नम्बर रोज्नुभयो। म बताइन्छु। फिनखाने दुराखाल खाजाङ आल्पजन गसुल खोरिस पिसियो, एकदम मिल्ने कुरा रोज्नुहोस्। छनुन खुल सुनुन, मैले स्ट्याटस लेख्ने, मलाई चाहिँ स्ट्याटस लेख्ने गसुल कुरा चाहिँ छोहाम्निदा मनपर्छ, मलाई फेसबुकमा स्ट्याटस लेख्ने कुरा एकदमै मनपर्छ। यो जुमन आजकल चाहिँ डट डट ए डट डटमा हानगुक सेङवार इना कोरियन जनजीवन अथवा मुनवारुल कल्चरलाई चाहिँ सोगेहानुन परिचय गराउने खुरुल सुगो इस्मनिदा हरपहरू लेख्ने गरेको छु, स्ट्याटसहरू लेख्ने गरेको छु। अब मैले डट डटमा केमा लेखेर चाहिँ यस्तो खालको स्ट्याटस केमा लेख्ने हो त, स्ट्याटस लेख्ने अरे। अब मेनु फान होटलमा गएर तपाईँको के छ ल ल्याउनुहोस् त भन्दा यसो किताब ल्याइदिन्छ नि, हाम्रो रेस्टुरेन्टमा यो यो खानेकुरा पाइन्छ, त्यसमै लगेर स्ट्याटस लेख्ने हो त। मेनु फानमा स्ट्याटस लेख्ने त कुरा भएन। योरिफप खाना पकाउने विधि, एउटा खाना पकाउने विधि भन्ने पाउँछ, त्यसमा लगेर चाहिँ स्ट्याटस लेखिदिने हो त। अब तरिकामा त्यसमा नि स्ट्याटस लेख्न त कि त फेसबुक हुन पर्यो, कि ट्विटर हुन पर्यो, कि इन्स्टाग्राम हुन पर्यो, यस्तै कुनै ब्लग हुन पर्यो, होइन? यस्तैमा लेख्ने हो नि त, यो मिलेन। अनि फुल्लोखु भनेको ब्लग, यो चाहिँ ब्लगमा, आफ्नो ब्लगमा तपाईँले आफ्नो ब्लग गराउनु भएको भने त्यो ब्लगमा तपाईँले भिडियो सिडियो हाल्ने यताउति स्ट्याटस लेख्ने जे पनि गर्न पाउनुभयो। अनि थोङ्गोइ भनेको के हो? क्लब, जान्न पर्यो यो। मेनु फान भनेको होटलमा खाना खाने, यो यसलाई मेनु लिस्ट भन्नु न, यसलाई मेनु लिस्ट, फान भनेको लिस्ट के, मेनु लिस्ट, ल मेनु लिस्ट भन्न सक्नुभयो। यो योरिफा भनेको खाना पकाउने तरिका, नजाने टिप्नु होला, नजानेको शब्द हो यो। अब 4 नम्बर, 4 नम्बर यहाँ संवाद तपाईँले पढ्न पर्यो, यस्तो खालको क्वेसन आउँछ फेरि इक्जाममा, आजकल यस्तो यस्तो आउँछ है। 4 नम्बर, इबन छेजुदो योहेङदो नमो जोवासयो, यसपटकको छेजुदोको भ्रमण पनि ज्यादै रमाइलो भयो, छुवासयो। इबन छेजुदो योहेङदो, यसपटकको छेजुदो भ्रमण पनि नमो भनेको ज्यादै छुवासयो, राम्रो भयो, छोथा राम्रो हुनु, राम्रो थियो, भयो। छिनान बनेनुन अघिल्लो पटक चाहिँ फिगा वानुन्दे पानी परेको थियो, अघिल्लो पटक पनि छेजुदो गएको तर त्यतिखेर पानी परेको थियो, भ्रमण गएको छ क्या पोखरा, हामी पोखरा गए जस्तै। अघिल्लो पटक चाहिँ पानी परेको थियो, तर नुन्दे उन्दे तर इबनेनुन यसपटक चाहिँ नाल्सिदो छुवाको मौसम पनि राम्रो थियो, पास्ट टेन्समा मौसम पनि राम्रो थियो र उम्सिक्दो मासिससयो खानेकुरा पनि स्वादिलो थियो पास्ट टेन्समा। थाउम हिउगादो अर्को पटकको बिदामा पनि खाच्ची खायो सँगै जाउँ, भनेर यसले म्यासेज गरेछ। आगुङले मधुलाई म्यासेज गरेको रहेछ। अनि मधुले के भन्छ, छदो यो मलाई पनि त्यस्तै लागिरह भन्न खोजेको, छदो यो म पनि भन्न खोजेको, मलाई पनि त्यस्तै लागेछ, अर्कोचोटि सँगै जाउँ, फेरि अर्कोचोटि नै जाउँ जस्तो लागिरह मलाई पनि भन्न खोजे यसले। छे SUNSUA मेरो सामाजिक सञ्जालमा यहेङ साजिनुल भ्रमणका फोटोहरूलाई उल्लासुनिका अपलोड गरेको कारणले गर्दा फोरा ओसयो हेर्न आउनुहोस्। यानि कि मेरो सामाजिक सञ्जाल, मेरो फेसबुकमा मैले भ्रमणका फोटोहरू अपलोड गरेको छु, एकचोटि हेर्नुहोस् त भन्न खोजेको। फोरा ओसयो भनेको त्यो सामाजिक सञ्जाल, मेरो सञ्जाल खोजेर हेर्नुहोस् त भन्न खोजेको, त्यही भएर फोरा ओसयो हेर्न आउनुहोस् भन्न खोजेको, त्यो हेर्नुहोस् भन्न खोजेको। ल छदो यो छे SUNSUA यहेङ साजिनुल उल्लासुनिका फोरा ओसयो मेरो सामाजिक सञ्जालमा भ्रमणका फोटो अपलोड गरेको छु मैले, हेर्नुहोस् त भनेको, यानि कि सँगै भ्रमण गएका फोटोहरू यसले आफ्नो साइटमा अपलोड गरेको रहेछ। अब अप्सन कुन चाहिँ मिल्छ? इबन हिउगाते यसपटकको बिदामा छेजुदो ए फिगा वासयो वासुम्निदा, यसपटकको भर्म के अरे बिदामा चाहिँ छेजुदोमा चाहिँ पानी परेको थियो वासुम्निदा, यसपटक हो परेको, अघिल्लो पटक, यसपटक त एकदमै रमाइलो भयो, अघिल्लो पटक पानी परेको थियो, तर यसपटक चाहिँ मौसम पनि राम्रो थियो, खानेकुरा पनि मिठो थियो। भन्नुको अर्थ यसपटक पानी परेको थिएन, त्यही भएर यसपटक पानी परेको थियो, रङ भयो। 2 नम्बर माधुसिए SUNSUA योहेङ साजिनी इसयो, मधुजीको सामाजिक सञ्जालमा भ्रमणका फोटोहरू छन्, अपलोड गरेको छ भन्न खोजेको छन्, हो हो कि होइन? हो, यो चाहिँ हो। यसले भनेको नि त मैले सामाजिक सञ्जालमा भ्रमणका फोटोहरू अपलोड गरेको कारणले गर्दा हेर्न आउनुहोस्, यानि कि यसो मेरो फेसबुक खोलेर हामीले भनिन्छ के, मैले टिकटकमा कति राम्रो गराएर भिडियो गराएर राखेको छु, हेर त मेरो टिकटक हेर त भनिन्छ नि, हो त्यो हेर त भन्न खोजेको, यो फोरा ओसयो भनेको हेर्न आउनुहोस्, यानि कि त्यो हेर खोलेर हेर भन्न खोजेको, यो चाहिँ हो। 3 नम्बर आगुङ सिनुन आगुङजी चाहिँ छेजुदे छौम खाबासयो पहिलोचोटि गई हेरेको छ। आगुङजी चाहिँ छेजुदो भन्ने ठाउँमा चाहिँ छौम भनेको पहिलो पटक खापासयो गई हेरेको, पहिलोचोटि गएको अरे आगुङजी। आगुङजी पहिलोचोटि गएको होइन भन्ने कुराको प्रुफ के हुन्छ भने आगुङले यहाँ म्यासेजमा भने अघिल्लोचोटि जाँदा त पानी परेको थियो, यसपटक त पानी नै परेन, मौसम पनि राम्रो भयो, खानेकुरा नि मिठो रहेछ यसपटक चाहिँ, अघिल्लो पटक त पानी परेको थियो भन्छ भने जसले यस्तो भन्छ नि त्यो अघिल्लो पटक पनि गएको थियो, यसपटक नै गएको थियो, त्यही भएर त अघिल्लो पटक यस्तो भएको थियो, अहिले यस्तो भयो भनेर भन्छ। अघिल्लो पटक नगएको भए त अघिल्लो पटक पानी परेको नपरेको यसलाई थाहै हुन्थेन नि, होइन? त्यही भएर पहिलोचोटि गएको होइन, यो अघिल्लो पटक नै गएको थियो, यसपालि नै गयो, यो पहिलोचोटि गएकै होइन। त्यही भएर छौम खापा सुम्निदा यो चाहिँ हुँदै होइन। हिउकाते बिदाको बेलामा मक्नुन उम्सिकुन खाएको खाना चाहिँ मासी अप्सस सुम्निदा मिठो थिएन, यानि कि बिदाको बेलामा तिनीहरू छेजुदो भ्रमण गए, त्यो छेजुदोमा खाएको खाना चाहिँ मिठो थिएन भन्न खोजेको हो। मिठो थियो नि, मौसम पनि नाल्सिदो छुवाको उम्सिक्दो मासी असयो, खानेकुरा नि मिठो थियो, मौसम पनि राम्रो थियो। अब हिउकाते बिदाको बेलामा मक्नुन उम्सिकुन खाएको खानेकुरा चाहिँ मासी अप्सस सुम्निदा मिठो थिएन, मिठो थियो, मौसम पनि राम्रो, खानेकुरा नि मिठो भनेर यसले भनेको छ, त्यही भएर यो रङ भयो। 5 नम्बर हान्कुकेसनुन कोरियामा चाहिँ छनवाना फोन अथवा एप्सुल थोङ्गे एप्स मार्फत चाहिँ उम्सिकुल फेताल सिखे नुन खानेकुरालाई डेलिभरी गरेर मगाउने सारामदुरी मान्छेहरू मान्सुम्निदा धेरै छन्। थुक्की विशेष गरी फेताल एप्सुल थोङ इयोङ हामेन विशेष गरेर चाहिँ डेलिभरी एप्सहरूको प्रयोग गर्यो भने चाहिँ सिक्दाङे मेनु वा रेस्टुरेन्टको मेनु र चाहिँ सायोङजा दुरे प्रयोगकर्ताहरूले फेङजमुल प्रयोगकर्ताहरूको चाहिँ रेटिङलाई चाहिँ खोल्सु एकको हेर्न सकिन्छ। र उम्सिकी खानेकुरा चाहिँ अन्जे फेदाल थोइनुन्जी कहिले डेलिभरी हुन्छ भन्ने कुरा, अन्जे फेदाल थोइनुन्जी कहिले डेलिभरी हुन्छ भन्ने कुरा वागिन हाल सुदो चेक जाँच गर्न पनि सुम्निदा सकिन्छ। खुरिगो अनि यनगुम क्यास ओएदो क्यास बाहेक पनि, यानि कि क्यासमा त सकिन्छ, क्यासमा नसकिने त कुरै भएन। क्यास बाहेक, क्यासका अलावा है, क्यास बाहेक पनि कादु कार्डद्वारा हिउँदे फोन, मोबाइल, थुङ्गे आदिको चाहिँ थायाङहान विभिन्न खालका खेल्जे भुक्तानी सुदानी इस्स भुक्तानीका माध्यमहरू भएको कारणले, खेल्जे सुदानी इस्स भुक्तानीका साधनहरू भएको कारणले गर्दा फेल्ली हाल पुनमान आनिरा सहज मात्र नभएर, पुनमान आनिरा सहज हुने मात्र नभएर हारिनुल हे जुगना डिस्काउन्ट दिने अथवा खोपनुल जुगी तेमुने कुपनहरू दिने भएको कारणले इन्गिका मान्सुम्निदा पपुलर धेरै छ, यानि कि लोकप्रिय छ। इन्गिका मान्सुम्निदा भनेको लोकप्रिय छ। युमेङ आदा हो क्या यो, युमेङ आदा भने प्रसिद्ध हुनु, लोकप्रिय हुनु। इन्गिका मान्था भन्नु पनि लोकप्रिय हुनु, यो लोकप्रिय छ, एकदम पपुलर छ। अब अप्सनहरू रह्यो फेदाल एप्सुन, फेदाल एप्स चाहिँ यन्गुम खेल्जेगा आन्थोम्निदा क्यासबाट चाहिँ भुक्तानी हुँदैन। फेदाल एप्स डेलिभरी एप्समा चाहिँ क्यासबाट भुक्तानी हुँदैन भन्छ। हुन्छ, क्यासबाट त भुक्तानी हुन्छ नै। ए खुरीको अनि हिन्गुम क्यास ओएदो क्यास बाहेक पनि, क्यास त हुन्छ नै, क्यासका अलावा पनि, क्यास बाहेक पनि अरू पनि भन्न खोजेको यो। त्यही भएर यो सँगसँगै अरू पनि यहाँ दिएको छ, क्यास त नहुने कुरै भएन, यो क्यासबाट हुँदैन भन्नु रङ भयो। अर्को एप्स उरो छुमुन हामेन हारिनुल फाची मोथाम्निदा, एप्स मार्फत अर्डर गर्यो भने डिस्काउन्ट प्राप्त गर्न सकिँदैन। डिस्काउन्ट पनि प्राप्त गर्न सकिन्छ, कुपन पनि हुन्छ, सबै हुन्छ, यो भएन। 3 नम्बर उम्सिकुल छुमुन हालते अर्डर गर्ने बेलामा छन्हुवागा एप्स बोदा फेनाम्निदा, खाना अर्डर गर्ने बेलामा चाहिँ छन्हुवा भनेको फोन, फोन चाहिँ एप्स भन्दा चाहिँ सहज हुन्छ। फोनबाट डेलिभरी गर्दा एप्सबाट भन्दा सहज हुन्छ अरे। सहज त एप्सबाटै हुन्छ जहिले पनि। फोनबाट भनेको एकचोटि फोन गर्ने हो, ल ल्याइदिन्छु भन्छ, त्यसपछि फेरि कहाँ ल्याइदियो के ल्याइदियो थाहै हुँदैन। एप्स भनेको यस्तो हो कि एप्स, कोरियाको एप्स त एकदमै डिजिटल हो नि त। अर्डर गर्नुभयो त्यहाँ पुरा एप्समा देखाइरहेको हुन्छ के, यो एप्स भयो, एप्समा देखाउँछ तपाईँको खाना कुकिङ हुँदैछ, योरी जुङ इम्निदा कुकिङमा रहेको छ। कुकिङ भयो भने यहाँ पोइन्टहरू हुन्छ यस्तो, यहाँ पोइन्टमा टिक लगाइन्छ, कुकिङ भइसक्यो, अब तपाईँको खाना प्याकिङ हुँदैछ, खोजाङ आएको इस्मिनिदा, त्यो भयो भने यहाँ पनि टिक लगाइदिन्छ, अटोमेटिक हरियो टिक हुन्छ। तपाईँको खाना अहिले अन the way बाटोमा ल्याउने क्रममा छ, ल्याउने क्रममा पुऱ्याइसक्यो भने यहाँ पनि टिक लागिसकेको छ। अब घर आउन 2 मिनट बाँकी छ, 2 मिनट भइसक्यो ढोकामा टिङ टिङ घट्टिङ भन्छ, ठ्याक्क ल्याइदिन्छ उसले खाना, ल्याइदियो। अनि तपाईँले पेमेन्ट सेमेन्ट सबै गरिसकेपछि तपाईँको पेमेन्ट पनि भयो, सबै भयो, प्रोसेस कम्प्लिट, वाल्यो थोइम्निदा, सबै कम्प्लिट भयो भनेर भन्छ। सबै चिज त्यहाँबाट देखिन्छ। त्यो त सहज भने फोन गरेर एकचोटि मगाउनु भयो, कुर्दा कुर्दा हैरान भयो, आएको छैन, फेरि फोन गर्नु पर्ने भयो, ल्यायो कि ल्याएन, तपाईँको खाना पकाउने क्रममा पो छ कि ल्याउने क्रममा पो छ कि, त्यो सबै प्रोसेस देखिन्छ क्या, डिजिटल हो नि त। डेलिभरी ल्याउँदैछ भने ल्याउँदै म्याप पनि सर्च छ क्या, म्याप सर्च यस्तो म्यापै देखाइन्छ, म्याप खोलेर हेर्नु भने म्याप देखाउँछ, नक्सा देखाउँछ बाटो। अनि त्यो तपाईँ चाहिँ यसो चाहिँ त्यो फिल्महरूमा मुभीहरूमा देखाउनुहुन्छ नि, हिन्दी मुभीहरूमा देखाउँछ, हेर्नु होला। केही भाग्दै गयो भने त्यो जिपिआर के अरे जिपिएस हो कि जिपिआर कनेक्सन भएर चाहिँ त्यो यहाँमा त यता गइरह, यो यता दिशातिर गइरह, यता दिशा आइसक्यो आइसक्यो, तेरो भन्दा 3 मिटर अगाडि 4 मिटर अगाडि यताउति भनेर भनिरहन्छ नि हिन्दी फिल्ममा, देख्नुहुन्छ नि। त्यस्तै तपाईँको घर मानिलियो यहाँ छ भने यो आइरहेको देख्नुहुन्छ कि यहाँसम्म आयो, यहाँसम्म आयो, यहाँसम्म आयो, यहाँसम्म आयो, यहाँसम्म आयो, यहाँसम्म आयो, आइपुग्यो ल घरकै आडामा आइसक्यो अहिले। सबै देख्न सक्नुहुन्छ मोबाइलबाट, कति सहज भयो। एप्सबाटै सहज हुन्छ, फोनबाट सहज हुँदैन। त्यही भएर उम्सिकुल छुमुन हाल्ते खाना अर्डर गर्ने बेलामा चाहिँ छन्वागा एप्स बोदा फोन चाहिँ एप्स भन्दा फेनाम्निदा सहज हुन्छ अरे। फोन चाहिँ सहज हुने होइन, फोन एप्स बोदा एप्स भन्दा फोन सहज हुन्छ भन्छ यसले। फोन सहज हुँदैन, एप्स सहज हुने हो, फोन सहज हुँदैन, भएर यो रङ हो। अनि एप्सुल सायङ हामेन एप्सको प्रयोग गर्यो भने फेदाल सिगानुल डेलिभरीको समयलाई चाहिँ आल्सु सिम्निदा थाहा पाउन सकिन्छ। डेलिभरी कति मिनटमा आउँदैछ, 5 मिनट वेट, जम्मा 5 मिनट। तपाईँले केही ल्यापटपमा डाउनलोड गर्नुभयो भने 5 मिनट रिमेनिङ भनेर आइरहेको हुन्छ क्या, 4 minute remaining, 3 minute remaining, 2 minute, लास्टमा चाहिँ 30 सेकेन्ड बाँकी भनेर यसरी देखाइन्छ। ठ्याक्क सेकेन्ड सकिँदाखेरि कम्प्लिट हुन्छ डाउनलोड गर्दा, हो कि होइन? ल्यापटपै चलाउनु भएको छैन होला बिचरा, हुन्छ त्यस्तो हो, त्यस्तो हुन्छ। त्यही भएर डेलिभरीको पनि ठ्याक्कै समयहरू सबै जानकारी हुन्छ। 4 नम्बरको अप्सन मिल्छ, अरू मिल्दैन। अब हामी अडियो सुन्नेतिर लागौँ। एक
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
주말에 뭐 했어요?
고향에 있는 가족들과 화상 채팅을 했어요.
वासाङ चेथिङुल एसयो भिडियो कल कुन चाहिँ मिल्यो? 2 नम्बर। जुमारे मो एसयो वासाङ चेथिङुल एसयो, यही थियो अडियो है। जुमारे मो एसयो सप्ताहन्तमा के गर्नुभयो? खोयाङे नुन जन्मथलोमा रहनु भएको खाजक दुलगुवा परिवारसँग चाहिँ वासाङ चेथिङुल हेसा यो भिडियो कल गरे भनेको थियो। अनि माथि भिडियो कल गरेको चित्र रोज्न पर्यो, यो भइहाल्यो। अब दुई नम्बरको पहिला क्वेसन बुझ्न पर्यो। नाम्जानुन ओए यजारुल फुल्लसुम्नेका, केटोले चाहिँ किन केटीलाई बोलायो भन्न खोजेको? केटोले केटीलाई बोलाएछ, किन बोलायो? कारण चाहियो हामीलाई, कारण है। कारण जनाउनको लागि असास गीतेमुने उनीका जस्ता शब्दहरू कहीँ न कहीँ आएको हुन सक्छ।
2번. 남자는 왜 여자를 불렀습니까? 저기요, 여기 와이파이 비밀번호가 뭐예요?
잠시만요. 가르쳐 드릴게요.
सुन्नुहोस् त, यो वाइफाईको पासवर्ड के हो? एकैछिन है म बताइदिन्छु, काममा बिजी रहेछ केटी, एकैछिन है म बताइदिन्छु। सुन्नुहोस् त, छगी हो भनेको सुन्नुहोस् त भन्न खोजेको। सुन्नुहोस् त, हामीले कहीँ जाँदाखेरि केही जाँदा सुन्नुहोस् त भनेर भनिन्छ नि, छगी हो भन्छन् तिनीहरूले। छगी हो, सुन्नुहोस् त, यदि यहाँ वाइफाई फिमेल बनोगा मोयो, वाइफाईको गोप्य नम्बर पासवर्ड चाहिँ के हो? केटीले भने छामकान माने हो, एकैछिन है, खारुच्छ थुरिल के हो, बताइदिन्छु, सिकाइदिन्छु र बताइदिन्छु एउटै हुन्छ, बताइदिन्छु, ल एकैछिन है म बताइदिन्छु भन्दैछ। अब केटोले किन बोलाएको रहेछ त? वाइफाईको पासवर्ड सोध्नको लागि रहेछ नि, होइन र? अब एक नम्बरले भने फिमेल बनोरुल मुर फोर्यागो, पासपोर्ट सोध्ने विचारले, रियागो उरियागो ने विचारले, रियागो उरियागो भनेको ने विचारले। ल पासपोर्ट सोध्ने विचारले बोलाएको केटोले हो, पासपोर्ट सोध्ने विचारले। तपाईँलाई अडियोमा वाइफाई वाइफाई देखेर यतापट्टि वाइफाई अप्सन रोज्नुहुन्छ क्या, त्यो होइन। दुई नम्बरमा वाइफाई रुल सिन्छङ हार्यागो, वाइफाईमा एप्लाई गर्ने विचारले भनेको वाइफाई अफिसमा गएर मेरो अफिसमा मेरो घरमा वाइफाई जोडिदिन पर्यो भनेर तपाईँ टेलिकममा गएर भन्नुहुन्छ नि, सिन्छङ आधा भनेको एप्लाई गर्नु हो, एप्लाई गर्नु, आवेदन दिनु, के आवेदन, दरखास्त, दरखास्त दिनु। मेरो घरमा चाहिँ नेट जोड्न पर्यो भनेर चाहिँ फर्म भर्ने, त्यो फर्म भर्ने विचारले बोलाएको हो होइन नि त, वाइफाईको चाहिँ सिन्छाङ हार्याको एप्लाई गर्ने विचारले होइन। अनि फिमेल बनोरुल आल्य जुराको, आल्य जुदा भनेको जानकारी गराउनु, आल्य जुदा जानकारी दिनु, जानकारी जुदा भनेको दिनु, दिनु अथवा कसैलाई जानकारी गराउनु। ल उसले पासपोर्ट जानकारी गराउनको लागि मलाई पासपोर्ट थाहा ल यो यो भनेर सुन त भनेर पासपोर्ट बताइदिन हो होइन नि, उसले पासपोर्ट सोधिरहेको छ, उसले बताइदिन होइन नि, उसले सोध्न हो। अनि वाइफाई रुल छुइसो हारेको, छुइसो आधा भनेको क्यान्सल गर्नु हो, यो पनि मिलेन है। छुइसो आधा भनेको क्यान्सल, क्यान्सल गर्नु हो, त्यही भएर यो पनि मिलेन। क्यान्सल गर्ने विचारले भन्छ यसले, क्यान्सल गर्ने विचारले, रियाको उरियाको ने विचारले, क्यान्सल गर्ने विचारले होइन। त्यही भएर छुइसो भनेको क्यान्सल हो, तपाईँले जान्न पर्यो नि यो शब्द त। छुइसो भनेको क्यान्सल, क्यान्सल। अनि माथि फर्केर छोइसो आयो भने फेरि मिनिमम, मिनिमम भन्ने हुन्छ, फेरि उस्तै उस्तै देखिन्छ। छुइसो छोइसो, छोइसो भनेको मिनिमम, कम्तीमा, छुइसो क्यान्सल, रद्द भन्न खोजेको। अब वाइफाई क्यान्सल गर्ने विचारले, मेरो घरको वाइफाई काटिदिनुहोस् भनेर क्यान्सल गर्ने विचारले नै भने होइन, त्यो पनि भएन। अब 3 देखि 5 भटाभट हेरौँ,
3번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번.
어제 문자 메시지를 못 받았어요?
1. 네, 메시지예요. 2. 네, 메시지를 쓸게요. 3. 아니요, 메시지를 보냈어요. 4. 아니요, 메시지를 확인했어요.
नेगेटिभ क्वेसन छ है यहाँ चाहिँ। अझै मुन्जा मेसेज रोल, हिजो टेक्स्ट मेसेज चाहिँ मोत फाता सय पाउनु भएन तपाईँले। मैले हिजो तपाईँलाई मेसेज पठाएको थिएँ टाइप गरेर, तपाईले पाउनु भएन भन्न खोजेको हो के, पाउनु भएन। अब हिजो मैले अस्ति तपाईलाई के पोजिटिभ क्वेसनको बारेमा भनेको थिएँ, कसैले पोजिटिभ क्वेसन गर्छ भने एन्सरमा चाहिँ ने भन्यो भने यता पनि पोजिटिभ हुन्छ, आनियो भन्यो भने यता पनि नेगेटिभ हुन्छ। हिजो कि अस्ति बताएको थिएँ छङ्गोमा नेगेटिभ क्वेसनको बारेमा पछि भन्छु भनेको थिएँ। आज यहाँ नेगेटिभ क्वेसन हिजो मैले मेसेज पठाएको थिएँ पाउनु भएन भनेर नेगेटिभ क्वेसन गरे, पाउनु भएन भनेर नेगेटिभ क्वेसन गर्यो। नेगेटिभ क्वेसन गर्यो भने चाहिँ ने भनेर कसैले उत्तर दियो भने पाइन भन्ने अर्थ हुन्छ। अँ भन्यो भने खाना खानु भएन, हाम्रो नेपाली र कोरियनको फरक यही छ। खाना खानु भएन, अँ अँ भनेपछि खाना खा छैन, तपाईँले खाना खानु भएको छैन, अँ अँ भनेपछि खाना खा छैन भन्ने अर्थ लाग्छ। किनकि ने भनेपछि यसले जे क्वेसन सोध्यो त्यो क्वेसनलाई यसले स्वीकार गर्यो। तपाईँले खाना खानु भएन, अँ अँ भनेपछि खाना नखाएको हो। नेपालीमा अलिकति अँ भनेपछि खाएको हुन्छ, त्यहाँ अँ भनेपछि नेगेटिभ क्वेसनमा अँ भन्यो भने नेगेटिभ क्वेसनलाई स्वीकार गर्यो यसले। नेगेटिभ क्वेसनमा तपाईँले खाना खानु भएको छैन, अँ आनियो भन्यो भने त्यो आनियो भनेको खा छैन होइन, फेरि तपाईँले अहिलेसम्म खाना खानु भएको छैन, कसैले सोध्यो नेगेटिभ क्वेसन, बुझ्नुहोस् है यहाँ कुरा, नेगेटिभ क्वेसन सोध्यो अनि उत्तरमा चाहिँ आनियो भनिदियो भने नेगेटिभ क्वेसनको आनियो उत्तर दियो भने चाहिँ उसले भनेको क्वेसनलाई अस्वीकार गर्यो, अस्वीकार हो। तपाईँले खाना खानु भएको छैन भनेको जे क्वेसन सोध्यो नि त्यो क्वेसनको उल्टो उत्तर अस्वीकार। खाना खानु भएको छैन भनेको खाएँ भन्न खोजेको थियो, आनियो खाइसकेँ नि मैले त भन्न खोजेको। अब नेपालमा चाहिँ आनियो भनेपछि फेरि खाएन भन्ने अर्थ लाग्छ, त्यस्तो हुन्छ। त्यही भएर नेगेटिभ क्वेसन छ भने ने भन्यो भने क्वेसनलाई स्वीकार गर्यो, आनियो भन्यो भने क्वेसनलाई रिजेक्ट गर्यो। क्वेसनलाई रिजेक्ट गरेपछि त्यसको उल्टो एन्सर हुन्छ। क्वेसनलाई रिजेक्ट गर्यो उल्टो एन्सर भयो। नेगेटिभ क्वेसन छ ने भनेर स्वीकार गर्यो भने सुल्टो क्वेसन भयो, ने भन्यो भने सुल्टो उत्तर भयो। अनि नेगेटिभ क्वेसन छ तर उल्टो आनियो भन्यो भने उल्टो उत्तर भयो। यति सम्झिने हो तपाईँले। अब यहाँ हिजो मैले टेक्स्ट मेसेज पठाएको थिएँ पाउनु भएन भनेपछि चाहिँ अब उत्तरमा चाहिँ ने अँ मेसेज यही हो, मेसेज हो, अँ मेसेज हो भन्ने कुरै भएन। हिजो मैले मेसेज पठाएको थिएँ पाउनु भएन, आनियो मेसेज रोल फोनेसयो, अह मेसेज पठाएँ पाउनु भएन भने पठाएँ, पठाउनेसँग कुनै सरोकारै छैन। हिजो मैले मेसेज पठाएको थिएँ पाउनु भएन, मोत फातासयो पाउनु भएन, ने मेसेज रोल सुल्क्यायो, अँ मेसेज लेख्ने छु, मेसेज लेख्ने छु, यो पनि मिलेन। हिजो मैले मेसेज पठाएको थिएँ पाउनु भएन, आनियो, आनियो भनेपछि तपाईँले भनेको पाउनु भएन भन्ने क्वेसनलाई रिजेक्ट गर्यो, यानि कि पाएँ भन्न खोजेको। पाउनु भएन भन्ने क्वेसनको उल्टो क्वेसनलाई रिजेक्ट गर्यो भने सुल्टो भयो, उल्टो क्वेसनलाई रिजेक्ट गर्यो। हिजो मैले मेसेज पठाएको थिएँ पाउनु भएन, आनियो भनेपछि त्यसलाई रिजेक्ट गर्यो, त्यसको क्वेसनलाई रिजेक्ट गरेपछि पाएँ भन्न खोजेको। त्यही भएर आनियो मेसेज रोल वागिन हेसयो, अह म्यास म तपाईँले पाउनु भएन भन्दाखेरि चाहिँ त्यो क्वेसनलाई उसले अस्वीकार गर्यो भनेपछि उसले पायो, पाएपछि मेसेज चेक पनि गरिसके नि, नपाउने मात्रै हो र मैले मेसेज पढि पनि सकेँ सबै। हिजो मैले मेसेज पठाएको थिएँ पाउनु भएन, म त सबै पढिसकेँ नि, त्यो भन्न खोजेको। त्यही भएर यो चाहिँ मिल्छ। अब यसमा कन्फ्युज गराउँछ, भिडियो पनि राखिदिन्छु मैले युट्युबमा, दोहोऱ्याइ दोहोऱ्याइ हेर्नु होला, बल्ल थाहा हुन्छ। यो अहिले टाइम छैन कि यसलाई, मैले भोलि पनि यसको बारेमा अलिकति चर्चा गरौँला। 4 र 5 सुनिहाल्नु, 2 मिनट अनि सकिने, यो धेरै टाइम लस भयो क्या, धेरै लामो भयो।
4번. 한국 드라마는 어떻게 봐요?
1. 주말에 봐요.
Korean drama कसरी हेर्नुहुन्छ?
2.
जुमारे हेर्छु,
3시간 봐요.
3 घन्टा हेर्छु,
3. 친구하고 봐요.
साथीसँग हेर्छु, कसरी हेर्नुहुन्छ भनेको थियो?
4. OTT로 봐요.
ओटिटीद्वारा हेर्छु, OTT platform, YouTube, Netflix यस्ता यस्ता चिजहरू। 4 नम्बर मिल्यो। कसरी ओटिटी रो कथके भनेपछि डट डट उरो भन्ने क्वेसन उत्तरमा आउँछ।
5번.
5 number
언제 마지막으로 홈페이지에 접속했어요?
1. 2시간 동안 했어요. 2. 마두 씨하고 같이 했어요. 3. 어제 저녁에 들어가 봤어요. 4. 회사 홈페이지에 로그인을 했어요.
अन्जे माझिमाकुरो कहिले चाहिँ अन्तिम पटक चाहिँ होम पेजमा चाहिँ छप्सक हेसयो कनेक्ट गर्नुभयो। छप्सक आधा भनेको कनेक्ट गर्नु, यानि कि यो पनि लगइनै हो, लगइन गर्नु नै हो। छप्सक आधा र लगइन आधा एउटै हो, सेम हो। त्यही भएर छप्सक आधा लगइन आधा एउटै हो भनेर बुझ्नु होला। अनि कहिले अन्तिम पटक चाहिँ तपाईँले होम पेजमा लगइन गर्नुभयो त, त्यो होम पेजमा कहिले हो तपाईँले इ.पि.इस को साइटमा कहिले अन्तिम पटक कहिले लगइन गर्नुभएको थियो तपाईँले, उसले सोध्यो। अब उत्तर दिनले के भन्छ, दुई सिकान तोकान हेर्छ यो 2 घन्टासम्म गरेँ, तर कहिले गर्यो भन्ने कुरा भनेन यसले। अन्जे कहिले मादुसी आगो खाची यसो मधुसी सँगसँगै गरेँ, तर कहिले गरेँ भन्ने कुरा यसले नि भनेन। अन्जे अझे छन्यके थुराखा पासायो हिजो बेलुका भित्र गई हेरेँ। अन्जे हिजो बेलुका, अन्जे अझे छन्यके क्वेसनमा थियो अन्जे, उतापट्टि कहिले भनेर सोधेको थियो, थियो कि थिएन? अन्जे कहिले भनेको थियो, अझे छन्यके हिजो बेलुका थुराखा पासायो भित्र गई हेरेँ है, भित्र गई हेरेँ, लगइन गरेँ, त्यसलाई चाहिँ कनेक्ट गरेँ, एउटै हो। लगइन गरिसकेपछि भित्र गएर हेर्छ नि यो मिल्छ। अब यसले झुकाउने क्वेसन हो कि यो पनि। वैसा होम पेज ए लगइन हेर्छ यो कम्पनीको होम पेज लगइन गरेँ भन्छ, तर कहिले भनेर यसले उत्तर देखेन के। तपाईँलाई थप्सक आधार लगइन आधार एउटै हो भने मैले, तर कहिले भनेर सोधेको छ नि त। कम्पनीको होम पेज लगइन गरेँ चाहिँ भन्यो यसले, क्वेसनले त कहिले सोधे हो नि त, मेन कुरा यो जान्न पर्यो नि त। अन्जे कहिले माझीमा गुरु अन्तिम पटकमा होम पेजमा लगइन गर्नुभयो, कनेक्ट गर्नुभयो, अन्जे भनेपछि अझे अनुल नेल कहिले दिन त आउन पर्यो, कुनै न कुनै टाइम त भन्नै पर्यो। यो चारवटा अप्सन मध्येमा चाहिँ टाइम भनेको ए अझे छन्य यसमा मात्रै टाइम भन्यो, अन्त चाहिँ कहिले भनेर उत्तर देखेन के, कति घन्टा 2 सेकेन्डसम्म भनेर भने नि कहिले चाहिँ भनेको छैन। त्यही भएर यही मात्रै मिल्यो, अरू मिलेन। भोलि चाहिँ हामीले यो बाहेक अब यसको फिसुदान माल फान्द्यान मालदेखि लिएर नयाँ क्वेसनहरू, यो टपिकहरू सब चिजहरू यो गर्नुपर्छ भोलि। भोलि भटाभट यहाँ प्र्याक्टिस पनि छ यो च्याप्टरको, मिचुल छिनहरू प्र्याक्टिस ल निस्किँदै गर्नु होला, केही फरक पर्दैन, सबै यो प्र्याक्टिस गर्नुपर्छ हामीले चाहिँ। यथा चिजहरू यो च्याप्टरमा प्रयोग भएका ग्रामरहरू पनि भोलि पढ्नु छ। यो भोलिलाई थाँती राख्दै आजलाई क्लास सकियो भन्न पर्यो है।